यो अस्ति मात्रै साथीहरू हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ बरु नेपालले भारतको भूमि मिचेको छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो संसदमा। अब तपाईँहरू आफै हेर्नुहोस् है, हाम्रो चाहिँ नेपालको सिमाना चाहिँ यहाँबाट मोहना नदी लगभग 2 किलोमिटर टाढा छ। हेर्नुहोस्, पुरानो सिमाना थियो, अहिलेको सिमाना हेर्नुहोस्। उहाँले चाहिँ लगभग धनगढीको रिङ रोड पुग्नलाई यस पिलरबाट 50 मिटर मात्रै बाँकी छ। उहाँको दिमाग छ कि छैन, उहाँ चाहिँ कस्तो खालको मान्छे हो? अब यस्ता किसिमका अभिव्यक्ति दिने देशको प्रधानमन्त्री भयो भने अब हाम्रो देशलाई कतिको घाटा फाइदा हुन्छ, यो नेपाली जनताले बुझ्न जरुरी छ साथीहरू। हेर्नुहोस् है, त्यसैले गर्दाखेरि यो पिलर हेर्नुहोस्, यो पिलरले आफै भन्छ, यो पिलर 2 किलोमिटर छ, मोहना नदी यहाँबाट 2 किलोमिटर यता सरिसकेको छ यो पिलर। अब यसमा चाहिँ नेपालले भारतको जग्गा मिच्यो कि भारतले चाहिँ नेपालको जग्गा मिचेको छ, यो पिलरले प्रमाणित गर्छ। अब यो कुरा चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिमका कैलाली र कञ्चनपुरका सबै ठाउँहरू चाहिँ उहाँले स्थलगत अनुगमन गरेर चाहिँ सर एकचोटि हेरेर जाँदा राम्रो होला भन्ने मलाई लाग्छ।